के पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागु हुने हो? के राष्ट्रपति शासन पश्चिम बङ्गालको हिंसात्मक राजनीतिक सङ्कटको एकमात्र समाधान हो? मिथुन चक्रवर्तीको बयान लोकतान्त्रिक चेतावनी कि रणनीतिक राजनैतिक चाल?
একদম, এটা যদি কন্টিনিউ হয়, I appeal to Home Minister to have President rule in Bengal.
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पछिल्लो केही दिनदेखि पश्चिम बङ्गाल राज्यमा उग्र हिंसा, ढुङ्गाबाजी, झडप र आगजनीका घटना तीव्र रूपमा देखिएका छन्। खास गरी वक्फ संशोधन अधिनियम पास भएपछि राज्यमा अशान्ति फैलिएको देखिन्छ। मुर्शिदाबाद, शमशेरगञ्ज, सुती, धुलियान र जङ्गीपुर जस्ता क्षेत्रहरूमा हिंसात्मक गतिविधिहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। यसै सन्दर्भमा चर्चित अभिनेता तथा भाजपा नेता मिथुन चक्रवर्तीले ममता ब्यानर्जी नेतृत्वको सरकारमाथि गम्भीर आरोप लगाउँदै राष्ट्रपति शासनको माग गरेका छन्। याद रहोस्, हालमा भने पश्चिम बङ्गालका राज्यपाल सीबी आनन्द बोस पनि मुर्शिदाबाद भ्रमणमा छन्। यसैबीच बङ्गालमा राष्ट्रपति शासनको माग बृहत रूपमा उठिरहेको छ। मिथुन चक्रवर्तीको यस किसिमको कडा बयान चुनावी समयसँग मेल खान्छ। उनको वक्तव्यलाई राजनैतिक र रणनैतिक कदमको रूपमा हेर्न सकिन्छ। मिथुनले स्पष्ट रूपमा भनेका छन् कि चुनावको घोषणा भएदेखि नतिजा सार्वजनिक भएर एक महिना बितुन्जेलसम्म राज्यमा सेना रहनुपर्छ। उनको भनाइअनुसार यस्तो अवस्थाले मात्र फ्री एन्ड फेयर इलेक्सन सम्भव बनाउँछ। अर्कोतिर केही दिन अघि मात्र मुर्शिदाबाद हिंसामाथि बोल्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सहित यसका सहयोगीहरूप्रति राजनैतिक लाभको निम्ति अशान्ति फैलाउने अनि घटनाको फाइदा उठाउने कार्य भइरहेको आरोप लगाएकी थिइन्। हालमा भने चर्चित अभिनेता तथा भाजपा नेता मिथुन चक्रवर्तीले ममता ब्यानर्जी नेतृत्वको सरकारमाथि गम्भीर आरोप लगाउँदै राष्ट्रपति शासनको माग गरेका छन्। भारतीय संविधानको अनुच्छेद 356 अनुसार यदि कुनै राज्यको सरकार संविधान अनुसार चल्न असमर्थ हुन्छ भने केन्द्र सरकारले सो राज्यमा राष्ट्रपति शासन लागू गर्न सक्छ। तर यस्तो कदमलाई अन्तिम उपाय मानिन्छ र यसका लागि पर्याप्त प्रमाण र आधार चाहिन्छ। मिथुन चक्रवर्तीको बयानमा भने जनजीवन असुरक्षित, राजनैतिक हिंसा, नियन्त्रण बाहिर र प्रशासकीय विफलता भएको उल्लेख छ। तर के यी आधारहरू संविधानमा उल्लेखित कन्स्टिट्युसनल ब्रेकडाउनको मापदण्डमा पर्दछ? यसबारे कानुनी र संवैधानिक बहस आवश्यक छ। राष्ट्रपति शासन वा सेनाको तैनाथी सधैँ सकारात्मक असर मात्र ल्याउँछ भन्ने हुँदैन। यस्तो कदमले नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र मतदानको अधिकारमाथि असर पार्न सक्छ। खास गरी अल्पसंख्यक समुदाय र सामाजिक रूपले संवेदनशील समूहहरूमा डरको वातावरण सृजना हुन सक्छ। यसको असर राज्यको सामाजिक ऐक्यबद्धता र लोकतान्त्रिक प्रक्रियामा गहिरो असर पार्न सक्छ। ममता ब्यानर्जीको सरकारलाई आरोपित गर्नु भनेको तृणमूल काङ्ग्रेस टीएमसी र भारतीय जनता पार्टी बीजेपी बीचको राजनैतिक प्रतिस्पर्धालाई अझ उग्र बनाउनु हो। पश्चिम बङ्गाल लामो समयदेखि राजनीतिक द्वन्द्वको केन्द्रमा रहँदै आएको छ। यस्तो अवस्थामा राष्ट्रपति शासनको माग गर्नु राजनीतिक प्रभाव विस्तार गर्ने प्रयास पनि हुन सक्छ।
একদম, এটা যদি কন্টিনিউ হয়, I appeal to Home Minister to have President rule in Bengal. আর তা যদি নাও হয়, তাহলে এইটুকু রিকোয়েস্ট রেখেছি যে ইলেকশনটা যেন মিলিটারি রুলের আন্ডারে হয়, তাহলে ফেয়ার ইলেকশন হবে। আর আমরা ফেয়ার ইলেকশন চাই, আমরা দাঙ্গা চাই না, মারামারি চাই না, কিচ্ছু চাই না। We are opposing, we oppose it, but আমাদের ভোট করতেই দেওয়া হয় না। সেই জায়গাটায় খালি আমরা বলেছি কি আমাদের একটুখানি 2 মাস অ্যাটলিস্ট।
समग्रमा भन्नुपर्दा पश्चिम बङ्गालको स्थिति चिन्ताजनक देखिन्छ। मिथुन चक्रवर्ती जस्ता जनप्रिय व्यक्तित्वले राज्यको सुरक्षा स्थिति र राजनैतिक अस्थिरता उजागर गर्नु ठूलो सन्देश हो। तर प्रश्न उठ्छ, के सैनिक शक्ति वा राष्ट्रपति शासन नै लोकतान्त्रिक सङ्कटको सही उत्तर हो, अथवा राजनीतिक वार्ता, जनविश्वासको पुनर्स्थापना र सहकार्यको आधारित शासन नै दीर्घकालीन समाधान हो? समाधान राजनीतिक इमान्दारी, संवैधानिक मर्यादा र जनताको भलाइमा केन्द्रित हुनुपर्छ, जुन कुरा आजको अस्थिर परिस्थितिमा सबैभन्दा आवश्यक देखिन्छ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।